पछिल्लो समय नेपालमा राजावादीहरू र राजतन्त्रको पक्षमा निकै ठुलो माहौल देखिएको छ। आज त झनै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको यो अत्यास लाग्दो भिडले गर्दाखेरि सोचे भन्दा र अपेक्षा गरे भन्दा निकै फरक सङ्ख्यामा राजाको माहौल, राजाको पक्षमा जनसागर उर्लिएको छ यति बेला। गत फागुनको 7 गते अर्थात् प्रजातन्त्र दिवसको अवसरमा राजाले आफ्नो वक्तव्य बाहिर निकालेसँगै यति बेला राजतन्त्रवादीहरू र राजतन्त्रको पक्षमा राजनीति गर्दै आएका राप्रपा नेपाल, राप्रपा जस्ता राजनीतिक दलहरू पनि एकै ठाउँ भएका छन्। सँगै लामो समयदेखि अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि यो अभियानमा जोडिएर आज निकै ठुलो शक्ति प्रदर्शन काठमाडौँमा प्रदर्शन गरियो। लामो समयदेखि पश्चिमी भूभागमा राजा घुमघाम र भेटघाट एवं शुभेच्छुकसँग भेटघाटमा हुनुहुन्थ्यो र आज पोखरादेखि काठमाडौँ आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि उहाँलाई स्वागत गर्दै उहाँको आफ्नो निवास निर्मल निवाससम्म उहाँलाई लगिएको थियो। र यो बीचमा देखिएको जनसागर, यो जनलहरले गर्दा चाहिँ राजतन्त्रको पक्षमा पनि निकै ठुलो माहौल क्रिएट भइरहेको रहेछ है भन्ने कुराको आज प्रत्यक्ष प्रत्याभूति गराउने खालको यो माहौल यति बेला देखिएको छ। के नेपालमा साँच्चीकै राजतन्त्र आउला त, अब राजतन्त्र पुनर्बहाली होला त भन्ने खालका प्रश्नहरू यति बेला उठ्न थालेका छन्। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले पनि राजाले देखाएको यो सक्रियतालाई लिएर चिन्ता व्यक्त गर्न थालेका छन् र चेतावनी शैलीमा राजालाई चाहिँ आफ्नो ठाउँमा बस्न र चुनाव लडेर आउनका लागि विभिन्न नेता एवं विभिन्न राजनीतिक दलका अध्यक्ष, सभापति लगायतका व्यक्तिहरूले पनि सुझाव दिइरहेका छन्। र सँगसँगै ज्ञानेन्द्र शाही लगायतका राप्रपाका नेताहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख अर्थात् प्रधानमन्त्री र संवैधानिक राजतन्त्र, संविधान सँगसँगै संविधानभन्दा संविधानभित्रको क्राइटेरियाभित्र रहेर रहनुपर्ने राजतन्त्र, सँगसँगै प्रदेश, अहिले जुन प्रदेश संरचना छ यसको खारिज र बौद्धिक सनातन हिन्दू, मुस्लिम, हिन्दू र बुद्ध एवं किराँत सहितको राज्यको माग पनि यति बेला गरिरहेका छन्। र अब यो अवस्थामा चाहिँ यही विषयवस्तुलाई लिएर आज भारतका लगायतका विश्वका मिडियाहरूले पनि निकै यो समाचारलाई हाइलाइट र निकै चाहिँ प्राथमिकताका साथ यो विषयवस्तु अन्तर्राष्ट्रिय जगतमा पनि आइरहेको छ। दर्शकवृन्द, यति कि भारतमा त यो विषयले यति धेरै प्राथमिकता पाएको छ कि नेपालमा गणतन्त्र धराप हुँदै राजतन्त्रको पुनर्बहालीको अवस्थामा नेपाल भनेर चाहिँ ठुल्ठुलो हेडलाइन र ठुल्ठुलो न्युज पोर्टलहरूले समाचारहरू छापिरहेका छन् यति बेला र समाचारहरू सम्प्रेषण गरिरहेका छन्। सँगसँगै भारतले के चाहन्छ भन्ने कुराहरूमा पनि यो राजतन्त्र अथवा राजतन्त्र पुनर्बहाली हुने र संवैधानिक राजतन्त्र नेपालमा आउने खालको विषयवस्तु र यो सिनारी त्यसरी पनि यो कुराले चाहिँ प्राथमिकता पाउँछ र त्यसरी पनि यसले चाहिँ एउटा रिजल्ट आउँछ।